बोक्सी, मसान, कुनै पनि ठाउँहरूमा लागेको वायु, भूतहरूबाट निवृत्ति प्राप्ति गर्ने स्वयं सिद्ध मन्त्र रहेको छ, जसले तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। कुनै तपाईँको घरमा आपद पर्यो, विपद पर्यो भने यो मन्त्रलाई लेखेर तपाईँले 5 पटकसम्म यदि शरीरलाई बाँधेर 5 पटकसम्म यो मन्त्र भनेर तपाईँले जल छिटा लगाइदिनु भयो भने सानो जस्तो प्रकारको त्यो मसान होस्, चाहे भूत होस्, चाहे प्रेत होस्, यी कुनै पनि बाधाहरू छन् भने स्वतः रूपमा हटेर जाने गर्दछ। यो एउटा स्वयं शक्तिशाली अनि सिद्ध मन्त्र रहेको छ, जुन यो मन्त्रको बारेमा म तपाईँलाई अन्तिमसम्म बताउँदै जानेछु मित्र अनि महानुभावहरू। कमजोर मनस्थिति भएका व्यक्तिहरूलाई भूत प्रेतहरू सदैव लागिरहने गर्दछ। सबै ठाउँहरू शुद्ध हुन्छ, पवित्र हुन्छ भनेर भन्न सकिँदैन। केही असुरहरूको पनि निवास भएको हुने गर्दछ। त्यो ठाउँमा जब कमजोर दिल अनि कमजोर मनस्थिति भएको यदि व्यक्ति जान्छ भने त्यहाँको त्यो वायुले उसलाई एक्टिभेट गर्दछ र उसको शरीरमा भएको जुन दैवीय शक्तिहरूलाई खिचेर र आसुरी शक्तिहरूलाई त्यहाँ प्रवृत्ति गर्ने गर्दछ, जसको कारणले गर्दा कराउने, रोने, भोजनहरू नगर्ने, धेरै बोल्ने, धेरै भोजनहरू गर्ने, यस्ता प्रकारका विविध समस्याहरू पनि रहने गर्दछन्। र यो जुन मन्त्र रहेको छ, जुन एकदम शक्तिशाली रहेको छ, र यो मन्त्रहरूलाई भने सबैभन्दा पहिले भने गुरुको मुखाग्रबाट यो मन्त्रहरूलाई हजुरले लिन आवश्यक रहने गर्दछ। गुरुको मुखाग्रबाट तपाईँले यो मन्त्र श्रवण गरिसक्नुभयो, सुनिसक्नुभयो भने यो मन्त्रलाई तपाईँले कण्ठस्थ गर्नुपर्दछ। कण्ठस्थ गरेर यदि तपाईँले कुनै पनि व्यक्ति त्यस्तै समस्या भएको, शरीरहरूमा कम्पन छ अथवा कुनै पनि कामिरहेको छ, कुनै पनि डर त्रासहरू भएर उसको मुटु मनो ढुक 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 गरिरहेको छ र कुनै पनि व्यक्तिहरू आपदमा परेको छ भने त्यस्तो समयमा पनि यो मन्त्रको यदि उच्चारण मात्रले पनि भगवानले अथवा देवीले अथवा शक्तिले, गोरखनाथले भने व्यक्तिहरूलाई ऊर्जा प्रदान गर्नुहुन्छ, जसको कारणले गर्दा त्यो दैवीय शक्तिले जित्छ र जुन आसुरी शक्तिहरूको त्यहाँ शमन हुन्छ अथवा नाश हुन्छ भनेर पनि भनिएको छ। म अन्तिमसम्म बताउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिले रोगी व्यक्तिको शरीरलाई र आफ्नो शरीरलाई भने आफ्नो हृदयाय नमः, शिरसे स्वाहा, शिखाय वौषट, कवचाय होम, नेत्रत्रय वौषट, अस्त्राय फट भनेर भगवानको ध्यान गरेर शरीरहरूमा जल आफ्नो छिट्नु पर्ने हुने गर्दछ। सबैभन्दा पहिले छिट्नु भने विशेष गरेर पर्ने गर्दछ, किनकि आफ्नो शरीर बाँध्नु पर्दछ। र आफ्नो शरीर बाँधिसकेपछि जो रोगी छ, जो बिमारी छ, जसलाई मसान लागेको छ, जसलाई टुनामुना गरिरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई सबैभन्दा बाँध्नु पर्दछ। बाँध्दाखेरि हातमा थोरै पानी लैजाने अनि भन्ने, अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह वीर, सिरै राखौँ श्री गोरखनाथ, गोरखनाथ की बाचा, गुरु की शक्ति मेरी भक्ति, फुर मन्त्र ईश्वर बाचा भनेर यो 3 पटक भने त्यो रोगी व्यक्तिको शरीरको वरिपरि हामीले घुमाइदिनु पर्दछ, जसको कारणले गर्दा शरीरलाई एउटा भगवानले अथवा गोरखनाथले शरीरलाई बाँध्नुहुन्छ अथवा बल प्रदान गर्नुहुन्छ। र अब त्यो गरिसकेपछि तपाईँलाई यहाँ मन्त्र पनि म स्क्रिनमा राखिदिन्छु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। यो मन्त्रको हजुरले वाचन गर्नुपर्दछ, शुद्ध वाचन हुनुपर्दछ। ओम अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचराशैव जलजास्पदेशिकाः सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिने महाबल ग्रह भूत पिशाचस्य यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस बेताला कुष्माण्डा भैरवादय नश्यन्ति दर्शनातस्य कवचे हृदय संस्थिते मानोद्रति भवेद्राज्ञ तेजो वृद्धि करम परम भन्ने ठाउँसम्म यदि तपाईँले यो मन्त्रहरू तपाईँले वाचन गर्न सक्नुहुन्छ। यो मन्त्रहरूको वाचन गरिसकेपछि तपाईँले यो मन्त्र कहाँ प्राप्ति हुन्छ, कहाँ पाइन्छ भनेर भन्नुहुन्छ भने दुर्गा सप्तशतीको जुन दिव्य कवचमा हजुरले यो मन्त्रलाई लिन सक्नुहुन्छ। यो मन्त्र पुनः तपाईँले शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ। म पुनः पनि मैले तपाईँहरूलाई यो मन्त्र तपाईँलाई वाचन गर्न सुनाउनेछु, जुन ध्यान दिएर सुन्नुहोला। ओम अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचराशैव जलजास्वपदेशिकाः सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिने महाबलः ग्रह भूत पिशाचस्य यक्ष गन्धर्व राक्षसा ब्रह्म राक्षस बेताला कुष्माण्डा भैरवादया दर्शनातस्य कवचे हृदय संस्थिते मानोन्नति भवेद्राज्ञ तेजोवृद्धिकरं परम यश सावर्धते सोपि कृतिमण्डित भूतले जपेत सप्तशतीं चण्डीं कृत्वा तुम कवचं पुरा। यहाँसम्म तपाईँहरूले यो मन्त्रहरूलाई वाचन गर्न सक्नुहुन्छ र वाचन गरिसकेपछि फेरि अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह वीर, सिरै राखौँ गोरखनाथ, गोरखनाथ की बाचा गुरु की शक्ति मेरी भक्ति फुर मन्त्र ईश्वर वाचा भनेर वरिपरि 3 पटक भने फेरि शरीरहरूमा घुमाइदिनुहोस्। र यो जुन यो मन्त्रले 3 पटक या 5 पटक कुनै पनि जललाई जुन हुन्छ पानी हुन्छ, फुक्न लगेको पानीलाई तपाईले जुन पानीमा फुकिदिनुहोस् र फुकेर त्यहाँमा एउटा चक्कुको प्रयोग गर्नुहोस्। चक्कुले त्यसलाई टक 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 गरेर काटिदिनुहोस् अथवा त्यो जुन पानीमा यसो छुवाइदिनुहोस् र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम श्री गोरखनाथ, ओम श्री गोरखनाथ, ओम श्री गोरखनाथ भनेर ओम नमः शिवाय, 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 ओम नमः शिवाय भनेर भन्न लगाउनुहोस्। भगवान शङ्करजीलाई नै सम्झिन लगाउनुहोस् र सम्झिसकेपछि त्यो जललाई पान गरिदिनुहोस्। जस्ता सुकै प्रकारका भूत, मसान, प्रेतहरू, बाधाहरू रहेका छन् भने पनि यति गर्दाखेरि ती भने चैट भएर जाने गर्दछन्। यो एकदम सरल विधि हो र यो सरल विधिले पनि धेरै व्यक्तिहरूका भने यस्ता समस्याहरू समाधान भएका छन्। र यदि यस्तो पनि भएन भने उल्टा सुल्टा पनि गर्नुपर्छ भनेर भनिएको छ। त्यो उल्टा सुल्टा विधि पनि म कुनै दिन तपाईँहरूले पनि यदि जिज्ञासा राख्नुभयो, जान्न चाहनुभयो भने उल्टा सुल्टा विधि पनि म तपाईँलाई विशेष गरेर बताउनेछु। उल्टा सुल्टा भनेको एकदम खतरनाक हुने गर्दछ, जुन शक्तिशाली हुने गर्दछ। उल्टा सुल्टा मन्त्र यो मन्त्रलाई 10 पटक भन्दा त्यो उल्टा सुल्टा मन्त्रलाई 1 पटक भनिदिने हो भने उसको बल बराबर हुन्छ, शक्ति बराबर हुन्छ र छिटो रोगीहरूलाई पनि छिटो राहत प्राप्ति हुने गर्दछ। त्यसैले पनि विधिपूर्वक शनिबार या मङ्गलबारको दिनमा यो शुद्ध भएर पवित्र भएर देवीलाई मनले स्मरण गरेर यो जुन यो मन्त्रहरूको यदि तपाईँले प्रयोग गर्नुभएको खण्डमा भने विशेष गरेर रोगीलाई विशेष गरेर लाभ प्राप्ति अवश्यमेव हुनेछ, यसमा कुनै पनि शङ्का छैन। यो भनेको एकदम सजिलो उपाय हो। त्यसै कारणले गर्दा भिडियो महत्त्वपूर्ण छ। अन्तिम समय हेरेर हेर्नुभएकोमा विशेष विशेष धन्यवाद दिँदै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु।